हेलो नमस्ते सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ भूमि भिलेज भ्लग्समा। यहाँ मेरो चाहिँ यो सर्पले ठुङ्गिदिएर, गुर्बे सर्पले, अन्ध सर्प पनि भन्छ, दुईवटा दाँत बासिएको थियो। अनि यो सर्पको विषको चाहिँ औषधि यहाँ नपाइँदो रहेछ। हेल्थ पोस्टमा पनि सोधेको र भोजपुर जिल्ला अस्पताल क्लिनिकतिर पनि सोधेको, यसको औषधि चाहिँ यहाँ छैन रहेछ। त घोपा धरानतिर चाहिँ छ भन्ने सुनियो। र यहाँ चाहिँ मैले घरेलु औषधि नै गरिराखेको छु। भिरमौरीको मह घसेँ खाएँ, अनि घरमौरीको महहरू खाएँ र यहाँकै जडीबुटी झारपातहरू लगाएको छु। र यस्तो सुनिएको साथ चाहिँ यहाँसम्म यो चाहिँ एउटा बाचा भनेर चाहिँ सिरुको पातले बाँधेको छु। यस्तै छ यहाँ। अनि अब शर्मिला चाहिँ खानाहरू पकाउँछ। एक्टर क्यान्सर अनि के छ त खबर?
ठिक छ।
निकै ह्यान्डसम भइसक्नुभयो एक्टर क्यान्सर पनि, अहिले चाहिँ यङ हुँदै हुनुहुन्छ। अस्तितिर चाहिँ पुरा बुढा बुढो हुनुहुन्थ्यो, अहिले चाहिँ यङ पुरै स्लिम भइसक्नुभयो, fit and fine, fit and fine भइसक्नुभयो।
हजुर।
उहाँ चाहिँ यो खर्क शरीरको लागि चाहिँ आफ्नो बडीलाई मेन्टेन गरिरहनु भएको छ।
हजुर।
अनि उहाँले डाइटिङ पनि गरिरहनु भएको छ, खानेकुराहरू सबै लगायत। अब एक्सर्साइज वर्कसपहरू पुरा भइसकेको छ, रनिङ सनिङ बिहानै गरिराखिसक्नु भएको, पेटहरू पनि पुरा घटाइसक्नुभयो होइन सर?
हजुर। हजुर। हजुर।
ठिक छ नि होइन?
ठिक।
ल ठिक छ। खानाहरू पकाउनु पर्छ हो है सर?
सर्पले ठुङ्छ भनेर।
पन्जा लाउनु पर्ने थिएछ, मैले पनि मिस्टेक गरेको छु। म ऊ खाने, म खाने
कोदो खानु भाइ?
म त नखाउँ, हिजै खाइसकेँ म त।
नखाने?
मात्ने रहेछ।
माथ्यो
अँ, भमिटमा आउँदो रहेछ, छाप चल्ने रहेछ कि।
हिजो खायो नि,
खानु अरे भाइ?
हजुर, म त नखाने।
खाउनु
हुन्छ, खाइदिनु पऱ्यो।
ल खाउनु।
चुयो पो।
औषधि हो नि त यो त। चाटी खाउनु भयो, खाउनु एक क्यान्सर, एक चाहिँ नखानु,
म त भयो पुग्यो। धेर खानु हुँदैन।
नखानु त भाइ?
म त
राखेँ।
एक ट्रक क्यान्सरलाई हिजै पुगेछ।
हिजो टन्नै झन्डै भमिट भयो।
कति
राति भात खाएको झन्डै भमिट भयो महले त्यो च्यापेर।
यो चिलले पो लाँदैछ कि के हो चल्न त? अस्ति त कुकुरहरू भन्दै थिएँ, बिरालो लगेछ कि के हो?
च्याक गर्दै थियो, छैन नि।
दुईवटा छैन। यो चिलले पो लाँदै थिएछ के हो अस्तितिर पनि। त्यही प्लास्टिकले छोपिदिनुपर्छ आज। केले खाँदैछ आज कुकुरहरूले खाँदो रहेछ भन्छ पर्खाउनु। यो चिलले लाँदैछ रहेछ।
चल्ला छैन।
दुईवटा थिएन भाइ, त्यो चिल फार्ने उडेर गएको चाहिँ थाहा भयो।
दुईवटा छैन चिल्ले।
हेर्नुपर्छ यता।
कहाँ करेर छ त केजी गरे।
होइन, त्यो त एउटा चल्ला हो, एउटा निकालेको।
अलिक कस्तो हुन्छ दाजु तपाईँले?
अलिकति राम्रो हुँदैछ हौ कान्छा, अलिकति।
दाजुको चाहिँ खुट्टा मर्किएर सुन्निएको छ अनि हिँड्न नसक्नुहुन्न, त्यही भएर यहाँ आराम गर्दै हुनुहुन्छ।
अँ। अँ।
मजाले निको भएर जानुहोस् न। अब
हुन्छ हुन्छ हुन्छ।
हाम्रो लीला बहादुर दाजु,
हुन्छ।
उहाँको अब खेल नाम चाहिँ कुप्री काइँला भनेपछि फेमस। कुप्री काइँला भनेपछि चाहिँ तिमीको डन। दाजु रेस्ट गर्नुहोस् न, मजाले आराम गर्नुहोस् न। यो चाहिँ रियर मौरीको मह, यसले चाहिँ यहाँ ठिक गर्छ कि यसरी।
अलिक राम्ररी आउनु है म।
लाउँदैछु।
च्याप्प।
हजुर, घटेको छ नि अलिक त। आमा औषधि लगाएको नि, दबाई लगाएको पोल्छ अलिअलि। युरिक एसिड यस्तो।
खाएछ नै एउटा लगेरै गएछ। यो मकै भुटी खानु राख्ने त। ए यो त मकैको चारो, मकैको चारो। चल्ला चाहिँ रहेछ भन्ने थाहा भयो। चिल्ले रहेछ, चल्ला खाँदैछ। कुहिरो। छिटी गएछ फेट्नु पर्ने।
यो त पर थियो एउटा चाहिँ हराइरहने यति यति सुनिँदै आयो यहाँसम्म चाहिँ
माथि सर्ने हो कि?
युरिक एसिडले जस्तो हुँदैछ हौ।
अब काठमाडौँतिर सुटिङ हुँदा बोलाउनु न।
मेरोमा प्याक भएर देखाउँथेँ।
त्यो पल्लो कोठा पल्लो छोड्नु भएछ। के देख्यो?
तल्लो चाहिँ फ्यात्तै भइरहेछ नि, यो चाहिँ राम्रो रहेछ। है के देख्यो कुखुराहरूले?
के देख्दैछ है? फेरि के चिलाउँदैछ?
अघि चाहिँ देखेन, अहिले नि
अघि चाहिँ चुप लागे, कुनै पनि कक कक पनि गरिनँ, टिपी लगिहालेछ।
9वटा दिएको निकालेन होइन, त्यो निकालेर लगत्तै लगाइदिएको फेरि 11वटा, एउटा पो निकाल्यो। पल्टाउँदा नि हुन्छ, पल्टाइदेऊ न हुन्छ,
एकछिन अलिक
के हुँदैन।
अलिक
आएछ। कुखुरा चाहिँ आएछ।
हामीले
पनि छैन, नबोलेको राम्रो। तर यसो हेर्दाखेरि चाहिँ भ्रष्टाचार, तर यसो हेर्दाखेरि चाहिँ।
खरियो त्यो। एक त किरण सर,
भात जानुभएको होला।
दाजु त चम्चीले खानुहुन्छ नि,
म चम्चीले एकै गाँसै म त रक्सी पनि खाइरहेको छु कि।
खानुपर्छ थोरै त। माथिल्लोपट्टि आउनुहोस् न।
यतै बस्दा पनि हुन्छ हौ।
हुन्छ हुन्छ।
नानी म चाहिँ
कुखुरी कहाँ?
भयो।
हजुर,
गिरिराज अन्डा खानलाई लिएको,
अन्डा खानु लिएको।
कहिले पो फुल्छ अझै, लाग्छ टन्नै फुल्नलाई। अदिया पाल्नु है भाउजू भन्नुहुन्थ्यो, अन्डा मात्रै पार्दैछ, बच्चै काट्दैन कता। आउनुहोस् भाइ, खाना खानु। किरण भाइ
त्यो दैलो लाग्यो नि।
कुखुरा छिर्दैछु भाइ।
एउटा माथिल्लो चुस्नु झन् पाइने रहेछ यहाँ कि।
अन्त भाइ तपाईँलाई, दाजुलाई
ए खान्छु हस्।
लु लिनुहोस् न दाजु।
हजुर हुन्छ, हस् हस्।
दाजु पानी यहाँ है, किरण भाइलाई पनि यहाँ।
हुन्छ। बिस्तारै दिँदा पनि हुन्छ हौ, चाँडो दिन्छ भने त।
त्यो कताबाट छोपिएको छैन नि त, लुकेको के चढ्नु गएको थियो होला उता गोठतिर।
उता जाँदै थियो, खेद्दै लिएको।
हुन्छ हुन्छ खानु।
त्यति नै। खुर्सानी दाजु पनि खानुहुन्छ र? किरण भाइ पनि खान्छ।
ल खाइदिउँ।
लु खानु पऱ्यो, अब खानु पऱ्यो।
खानु खानु खानु।
ल दाजु, लु खायौँ है त हामी पनि।
हजुर हस्।
आहा, तपाईँले दाजु के चाहिन्छ सुपहरू झोलहरू?
मलाई कहीँ चाहिँदैन।
भन्नु किरण भाइ पनि।
ए अस्ति
हजुर।
त्यो माथिल्लो बोतलमा पानी ल्याइदिनुहोस् न,
कता छ बोतल?
यहाँ माथि छ हौ।
ऊ त्यो सेतो हौ भाइ।
यहाँनिर पानी ल्याइदिनु तपाईँलाई।
हजुर। पानी खानु दिनु। आराम गर्नुहोस् न अब, त्यो खुट्टा ननिको भइन्जेलसम्म। खुट्टै समस्या अझै अझै पनि बढे जस्तो हुन्छ फेरि।
एकछिन बढ्छ, एकछिन बढ्छ।
मालिस पो गर्नुपर्छ यो दाजु।
होइन, नगर्ने।
कहाँ त्यो गेडीतिर।
बुहारी भन्छ किनिन आउनुपर्छ भन्छ त, पर्दैन भने।